हेपेको हामीलाई हेपेको हो कि होइन? हामी मान्छौँ ट्रेड युनियनले लडेर मरेर भिड परेर जेसुकै गरेर अहिले तपाईँले उनीहरूको एडभाइजरी च्यातेर पनि अहिले तपाईँहरूले 16% ल्याउनु भयो, बाँकी 4% सरकारले दिनुपर्छ, सरकारलाई मिलाउनु पर्छ, हामी मिलेर युनिटीमा काम गर्नुपर्छ, हो कि होइन? त्यही कारणले यो 16% होइन, यो दार्जिलिङको अस्तित्व हो, परिवर्तनको अस्तित्व हो। दार्जिलिङमा युवा नेताहरू छन्, युवा भाइ बहिनीहरू छन् यहाँनिर, जसले चाहिँ आफ्नो लागि लड्नु सक्छन्। चेलीबेटीहरूको क्षमता छ यहाँनिर। बेसी हामीलाई नहेप, नथमाऊ, ललिपप नदेऊ भनेर मात्रै नजाऊ। हामी सुनेर थप्पडी मारेर मात्रै बस्ने चाहिँ होइन। म नेता होइन, म यहाँ ब्रान्ड बनिनु आएको होइन, म यहाँ पोलिटिकल पार्टी खोल्नु आएको होइन, म वान अफ you, तपाईँहरू मध्ये म यहाँ छु एउटा। तपाईँहरूको कुरा भन्नुको यहाँनिर आएको। मलाई कसैले पनि पैसा रुपियाँ दिनु पर्दैन, यहाँ कोही ब्रान्ड प्रमोसन गर्न आएको छैन। गोर्खा जातिको अस्तित्व र भोलिदेखिको रणनीति उनीहरूले डिक्लेयर गरेको हुनुपर्छ। किन टोकन धर्ना, किन टोकन बन्द? जबसम्म हुँदैन कन्टिन्युटीमा जानु पर्यो नि, 16%को लागि घोडा टेकाउनु पर्यो नि। यसरी नै अर्को साल पनि नहोस् भनेर आज लड्नु पर्यो नि त। हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ, आज गोर्खाल्यान्ड पाउने होइन नि त, फ्युचरको लागि हामीले काम गरेको हो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यही भएर जग्गा जग्गामा मोटेल होटल रिजोर्ट बनाउँदैछ, त्यो कुरालाई कसले हेर्छ? कसले हेर्छ? मिनिमम वेज कसले बढाउँछ? कानुनले भन्छ एउटा व्यक्तिले यति कमाउनु पर्छ कि घरको 4जना व्यक्ति पालिनुपर्छ। 450 रुपियाँ मिनिमम वेज हामी काम गर्न सक्दैन। त्यही कारणले गर्दा दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति चाहिँ ट्रेड युनियनमा परिणत भएको डरले 1.5 वर्षदेखिको हामीलाई रेजिस्ट्रेसनै दिएको छैन। कोर्टबाट अर्डर ल्याएर ट्रेड युनियनको कन्सल्टेसन मिटिङमा बस भन्दा पनि हामीलाई सरकारले बस्नु दिँदैन। त्यो हो स्ट्रेन्थ, त्यो हो युनिटी। आज चिया सुरक्षा समितिभित्र श्रमिकहरू एकट्ठा हुँदाखेरि सरकार हल्लेको छ, हो कि होइन? र हामी यहाँ त्यसै दाँत देखाउनु, त्यसै हिँड्नु, त्यसै भोकै खाजा बोकेर आएको होइन। डिसिजनमा आउनुपर्छ, डिसिजनमा। र आज त हामीले काम गर्यौँ, भोलिदेखि चाहिँ के? भोलिदेखि चाहिँ के? म्यानेजरले बोनस दिन्छ, म्यानेजर डिसिजन मेकर हो। रोडमा, बजारमा, अनि बजारको दाजुभाइहरूले पनि, बजारीहरूले पनि बुझ्नुपर्छ, श्रमिकले जबसम्म पैसा पाउँदैन, स्कुलले स्कुलमा फिस तिरिँदैन, दसैँको लुगाफाटा किनिँदैन, यो विषयहरू सोच्नुपर्छ। र श्रमिकलाई सघाउनुलाई चाहिँ म सम्पूर्ण दार्जिलिङको जनतालाई निवेदन गर्छु, डुवर्सको जनतालाई, तराईको जनतालाई निवेदन गर्छु कि हाम्रो श्रमिकहरूलाई हामीले सपोर्ट गरेर काम गरौँ। र यति भन्दै हामीले यहाँ कुनै ट्रेडलाई गाली गर्न, तपाईँको विषयमा बात गर्न, तपाईँहरूलाई खेद्न हामी आएको थिएनौँ। हामी युनिटी is strength, हो कि होइन? गोर्खा जाति एक हुन सक्छ कि सक्दैन? संसारभरिको गोर्खा जाति एक पल्टको लागि एक हुन सक्छ कि सक्दैन? युनिटीको लागि हामी यहाँनिर आएको हो। हामी यसको लागि समाधान गर्नुपर्छ, फ्युचरमा मिलेर काम गर्नुपर्छ। जाति हामीले पार्टी हेर्नु हुँदैन र कुनै पार्टीलाई पनि हामी गाली गर्ने छैनौँ। पिछले पल्ट जे अब युनिटीको एउटा महल बनेको छ। Let's carry this on. यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।